सरकारमा भएका क्रान्तिकारी कार्यकर्ताले सडक भत्काएर प्रहरीलाई कुटे ओलीले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। सत्ताधारी गठबन्धनले नै कार्यकर्ताहरूलाई सडकमा ढुङ्गा हान्न लगाएको उनको दावी थियो। साथै उनीहरूले सडक भत्काएको र प्रहरीमाथि ढुङ्गा हान्नेको प्रति उनले आपत्ति जनाएका थिए। धेरै खर्च लगाएर बनाएका सडक उनीहरूले भत्काएको भन्दै उनले प्रदर्शनकारीको गतिविधिप्रति असन्तुष्टि जनाएका थिए। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा नेता ओलीले यस्तो बनाएका हुन्। यस क्रममा उनले आफूहरूले संघर्ष गरेर ल्याएको प्रजातन्त्रमा अहिले सत्तारूढ गठबन्धनले सडक भत्काएर माथि जान खोजेको आरोप लगाए। गठबन्धन दलहरूलाई लक्षित गर्दै उनले सरकारमा भएका क्रान्तिकारीका कार्यकर्ताहरूले सडक भत्काएको र ढुङ्गा हानेको आरोप लगाएका हुन्। साथै सरकारमा भएका दलहरूले एमसीसी पास गरेर षड्यन्त्र गर्ने र सडकमा पनि विरोध गर्ने भन्दै दोहोरो चरित्र देखाएको उनको आरोप थियो। यसैगरी गठबन्धन दलहरूलाई लक्षित गर्दै ओलीले भने, एक थरीलाई सडकमा जाऊ भन्ने, अर्को थरीलाई सदनमा आऊ भन्ने, एमसीसी आफैले टेबल गर्ने, आफै विरोध गर्ने सत्तारूढ गुट देशप्रति जिम्मेवार बनेको छैन। एमसीसी पास गरेर षड्यन्त्र गर्ने र सडकमा नारा लगाउन पठाउने। उनले आइतबार नयाँ बानेश्वरमा भएको घटनाबारे बुझ्न गृहमन्त्रीलाई समेत फोन गरेको बताएका थिए। साथै प्रहरीमाथि प्रदर्शनकारीको एकोहोरो प्रहार भएको भन्दै त्यसप्रति ओलीले आपत्ति जनाएका थिए। अब आउनु अर्को समाचारतर्फ लागौं। एमसीसी बारे रणनीति बनाउन देउवाले कांग्रेस नेतालाई बालुवाटार बोलाएका थिए। आइतबार प्रतिनिधि सभामा पेश गरिएको अमेरिकी सहायता परियोजना एमसीसी सम्बन्धी विधेयक पास गर्ने रणनीति बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल अघि बढाएका छन्। कांग्रेस सभापति समेत रहेका देउवाले त्यसका लागि सोमबार दिउँसो आन्तरिक छलफल गर्दैछन्। त्यसका लागि उनले सोमबार दिउँसो कांग्रेस पदाधिकारी सहित शीर्ष नेताहरूलाई बालुवाटार बोलाएका छन्। संसदमा एमसीसी टेबल भए पनि सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी पास गर्न नदिने अडानमा बसेपछि देउवाले विकल्पको खोजीमा संवाद थालेका हुन्। देउवाले बोलाएपछि महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहितका नेताहरू अहिले बालुवाटार पुग्दैछन्। यसैबीच सत्तारूढ गठबन्धनको समय समन्वयन समिति संयोजक एवं कांग्रेस नेता रामचन्द्र पौडेलले एमसीसी पास गराउने रणनीति तय गर्न छलफल गरिरहेका छन्। उनले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग सोमबार छलफल गर्दै पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच सिंहदरबारमा छलफल सकिएको छ। त्यसपछि उनले सोमबारमै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि वार्ता गर्दैछन्। एमसीसी संसदमा टेबल भए पनि सम्झौतासम्म पास गर्ने अङ्कगणित तय भइसकेको छैन। एमसीसी पास गराउन माओवादी र समाजवादी तयार नभई कांग्रेसले प्रमुख प्रतिपक्षी एमालेसँग पनि संवादको ढोका खोलिरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। माओवादी र समाजवादीले एमसीसीको विपक्षमा मत दिने, एमाले पास गरेर सरकार छाड्ने। अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीलाई संसदमा टेबल गरेपछि सबैभन्दा बढी अप्ठ्यारोमा परेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र आलोचनाको केन्द्रमा छन्। अध्यक्ष प्रचण्ड उनलाई एकातिर गठबन्धन जोगाउनु छ, अर्कोतिर गठबन्धनले अनि अघि सार्ने प्रस्तावको विपक्षमा उभिने निर्णय पार्टीले गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसीले टेबल भएको थियो। फागुन 12 गते बस्ने संसद बैठकमा यसबारे छलफल हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा र कांग्रेसका नेताहरू सोही दिन एमसीसी पास गरेर जाने योजनामा छन्। एमसीसी संसदमा टेबल गरिएकै विषयले असन्तुष्ट माओवादी केन्द्रका नेताहरूले सार्वजनिक रूपमै अध्यक्ष प्रचण्डको आलोचना गरिरहेका छन्। पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ खुलेरै विरोधमा उत्रेका छन्। उनले सरकारबाट तुरन्त फिर्ता हुने निर्णय गर्न माग पनि गरेका छन्। केन्द्रीय समिति, स्थायी समिति र हालै मात्र सम्पन्न आठौं राष्ट्रिय महाधिवेशनले समेत एमसीसीलाई कुनै हालतमा संसदमा टेबल नगर्ने निर्णय गरेको थियो। अहिले पार्टीको निर्णय उल्लङ्घन गरेको भन्दै प्रचण्डसँग नेता कार्यकर्ताहरू रुष्ट छन्। गठबन्धन जोगाउने शर्तमा एमसीसी संसदमा टेबल भएको प्रचण्डको भनाइ छ। देउवाले एमालेसँग नजिकिएर एमसीसी टेबल गर्ने योजनामा लागेपछि गठबन्धनका दलहरू टेबल गर्न दिन राजी भएका हुन्। प्रचण्डले एमसीसीलाई प्रतिनिधि सभाको कुनै समितिमा लगेर छलफल गराउने प्रस्ताव गरेका थिए, तर प्रधानमन्त्री देउवाले त्यसलाई अस्वीकार गरे। आइतबार बिहान सरकारमा रहेका कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूबीच एमसीसी टेबल गर्ने समझदारी बन्यो। यद्यपि कांग्रेस बाहेक सबै दलले प्रतिनिधि सभामा त्यसको विरोध गरे। संसदमा टेबल भएको एमसीसी अनुमोदन हुन्छ कि हुँदैन भन्ने यो माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाको हातमा छ। गठबन्धन जोगाउन मात्र भनेर एमसीसी संसदमा टेबल गर्न तयार भएका गठबन्धनका तीन दलले अब के गर्छन् त? एकीकृत समाजवादीले सोमबार सचिवालयको बैठक राखेर एमसीसीको विपक्षमा मत दिने निर्णय गरिसकेको छ। समाजवादीका महासचिव बेदुराम भूषालले कांग्रेससँगको सहमति अनुसार टेबल गर्न सहयोग गरेको, तर एमसीसीमा रहेका कतिपय प्रावधानहरू राष्ट्रहित विपरीत रहेकाले अब पास गर्ने कुरामा साथ नदिने बताएका छन्। हाम्रो पार्टीले एमसीसीको विपक्षमा मत दिने निर्णय गरेको छ। भूषालले नेपाल खबरसँग भने, एमसीसीमा रहेका कतिपय प्रावधानहरू नेपालको हित अनुकूल छैनन्, त्यसलाई हामी स्वीकार गर्न तयार छैनौँ। संसदमा जुन प्रक्रियाबाट अघि बढाए पनि हामी विपक्षमा उभिन्छौँ। माओवादी केन्द्रले पनि एमसीसीको विपक्षमा मत दिने भएको छ। प्रचण्ड निकट एक नेताका अनुसार एमसीसीका विपक्षमा उभिने पार्टीको निर्णय सर्कुलर भइसकेको छ। हाम्रो पार्टी सधैँ एमसीसीको विपक्षमा उभिएको छ। संसदमा टेबल भएको एमसीसीलाई अगाडि बढाए हामी विपक्षमा मत हाल्छौँ, ती नेताले नेपाल खबरसँग भने। हामीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले टेबल गर्न दिनुहोस्, पास फेल जे भए पनि होस् भन्नुभएको हो। तर प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी पास गर्न चाहन्छन्, त्यसका लागि कांग्रेसले गठबन्धनभित्र छलफल तीव्र बढाएको छ। सोमबार कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जसपा अध्यक्ष उपेन्द्र यादव, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गराएका थिए। उनले गठबन्धन पनि नटुटाउन र एमसीसी पास गरेर लैजान आग्रह गरेका हुन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। गर्न थाले प्रदर्शनकारी संसद भवन बानेश्वरतर्फ अघि नबढुन् भनेर एभरेस्ट होटल अगाडि नै प्रहरीले तार जाली राखेको थियो। प्रदर्शनकारीले तार जाली तानातान गर्न थाले। केही थान तार जाली खोसेर बिजुली बजार पुर्याएर प्रहरीको नियन्त्रणमा रहेको तार जाली खोस्न सक्दा प्रदर्शनकारी झन हौसिए सुरक्षाकर्मीहरूमाथि पानीका बोतल, ढुङ्गा मुढा प्रहार गर्न थाले। समूह समूहमा बाँडिएका माओवादी केन्द्र सम्बद्ध प्रदर्शनकारी कतै देउडा खेल्न थाले, कतै जनवादी गीतमा नाचे। केही प्रदर्शनकारी भने निरन्तर प्रहरीसँग भिडिरह्यो। नजिकैको संसद भवनमा भने एमसीसी अनुमोदनका लागि टेबल गर्नु अघि नेताहरूले बोलेर विरोध गरे। त्यसपछि अर्थमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रधानमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी अनुमोदनका लागि प्रस्ताव पेश गर्दा सत्तारूढ माओवादी केन्द्रका केही सांसदहरूले उठेर विरोध गरे, केही मौन बसे। संसदमा एमसीसी टेबल भइरहँदा सडकमा भने प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्सी चलिरहेको थियो। प्रदर्शनकारीले सुरक्षा घेरा तोड्ने प्रयास गरेपछि प्रहरीले पानीको फोहोर हान्यो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गर्न थाले। निकै बेरसम्मको घम्साघम्सीपछि निषेधित क्षेत्र तोड्न खोजेका प्रदर्शनकारीमाथि प्रहरीले लाठी चार्ज र पानीको फोहोर हान्छन्। प्रहरीको दुईवटा वाटर प्यानलले नभ्याएपछि सशस्त्र प्रहरीको वाटर प्यानल आयो। तीनवटा वाटर प्यानलको मद्दतमा प्रहरी र सशस्त्र प्रहरी प्रदर्शनकारीलाई विरत बनायो र खोज्यो, तर एमसीसीको विरोधमा जम्मा भएको भिड उग्र बन्यो। भिड नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले दर्जनौं अस्त्र ग्यास हान्यो, तर पनि प्रदर्शनकारी रोकेनन्। उनीहरू प्रहरीले हानेको अस्त्र ग्यास जोखिम मोलेर उनीहरूतर्फ फालिदिन्थे। उनीहरूले प्रहरीलाई दुवैतिरबाट च्यापेर बानेश्वर चोकमै सीमित बनाएका थिए। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच ढुङ्गा हानाहान भयो। उनीहरूले एकअर्कालाई हानेको ढुङ्गा सडकमा मात्र थिएन, आसपासको घरहरूसम्म पुगेको छ। बानेश्वर चोक रणभूमि जस्तै बन्यो। आफ्नो थप मद्दत आएपछि भने सुरक्षाकर्मीहरूले प्रदर्शनकारीलाई अस्त्र ग्यास र लाठी हानेर केही बेर तितर बितर बनायो। त्यही बेला संसद भवनमा रहेका सांसदहरू आफ्नो घर कोठातिर लागे, तर प्रदर्शन सामने भए प्रदर्शनकारीलाई तितर बितर पार्ने प्रयासमा प्रहरीले बानेश्वरबाट लखेटेर बिजुली बजारसम्म पुर्यायो। तर प्रदर्शनकारीले सडक छाडेनन्, उल्टै प्रहरीतर्फ ढुङ्गा मुढा गरी त्यस क्रममा प्रहरीले रबरको गोली नै चलाएको छ। प्रहरीले फुटाफुटमा रहेका हिँडिरहेका सर्वसाधारणलाई समेत लाठी हानेर लखेटेको थियो। गल्ली गल्लीमा लुकेर रहेका प्रदर्शनकारीमाथि समेत प्रहरीका लाठी हानेको छ। प्रदर्शनकारीले पनि लुकेर प्रहरीमा ढुङ्गा हानेका थिए र साँझ 5 बजेतिर प्रदर्शनकारी घट्दै गएपछि भने तनाव भएको थिएन। सरकारले अमेरिकी सहायता परियोजना एमसीसी संसद टेबल गरेका दिन आइतबार नयाँ बानेश्वर स्थित बिजुली बजार क्षेत्र तनावग्रस्त बनेको थियो। एमसीसीमा समर्थन जनाएका सत्तारूढ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीकी कार्यकर्ताहरू सडकमा उत्रिएपछि प्रहरीलाई स्थगित सम्हाल्न मुस्किल परेको छ। आइतबार अपराह्न विरोध प्रदर्शनमा उत्रिएकाहरू र प्रहरीबीच बिजुली बजार क्षेत्रमा हिंसात्मक झडप भइरह्यो। त्यस क्रममा प्रहरीले रबरको गोली समेत चलाएको छ र त्यस्तै दर्जनौं सेलो असर ग्यास हानिएको छ। उता प्रदर्शनकारीले सडक र फुटपाथका इँटा निकालेर प्रहरीमाथि वर्षाएका छन्। त्यस्तै उनीहरूले सडकमा बोट बिरुवा भाँचेदेखि डिभाइड तोडफोड र प्रहरीका सूचना तोडफोडसम्म गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी टेबल गर्दा माओवादी र समाजवादीका संसद नै विरोधमा उत्रिएका छन्। सरकारले अघि बढाएको अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कन्फ्याक्ट संसदमा टेबल गर्दा सत्तारूढ दलकै सांसदले पनि विरोध जनाएका छन्। नेकपा एमालेको नाराबाजी बीच आइतबार दिउँसो बसेको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी टेबल गर्न कार्यसूची सुनाए लगत्तै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चाले विरोध जनाएका हुन्। माओवादी केन्द्रबाट देव गुरुङ र कृष्ण बहादुर महरा, गिरिराज मणि पोखरेल, नेकपा एकीकृत समाजवादी पार्टीबाट झलनाथ खनाल र मुकुन्द गुरुङ र पौडेल र सुवालले आफ्ना असहमति मन्तव्य नै राखे। संसद बैठकको कार्यसूची तय गर्न बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि नेकपा माओवादी केन्द्रका तर्फबाट एमसीसी टेबल। यसैबीच आइतबार बसेको संसद बैठकमा एमसीसी टेबल भएको छ। सञ्चारकर्मी ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी अनुमोदनका लागि टेबल गर्ने प्रस्ताव गरे लगत्तै संसद बैठक स्थगित भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी पास गर्नै लाग्दा बानेश्वर तनावग्रस्त भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा प्रदर्शन हुने भएपछि आइतबार बिहान एक टिकटकमा देख्दा अस्ट्रेलियामा रहेकी 27 वर्षीय श्रीमती मृत्युको मुखमा पुगेको बताएकी छिन्। अग्निलाई साँची राखेर आजभन्दा 9 वर्ष अगाडिसँगै मरेसँगै बाँच्ने कसम खाएर बिहे गरेका श्रीमानबाट धोका हुँदा अचेत अवस्थामा रहेकी छिन्। भन्छन्, मलाई धेरै नै पीडा भएको छ, देहत्याग गर्नसम्म अवस्थामा पुगेको मलाई जस्तो अरू चेलीबेटीको यो अवस्था नआओस्। पुरा जानकारीको लागि यो भिडियो।
भिडियो अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिरहेका छन्। यति बेला आफ्नै घरभित्रै नै हत्या हिंसाका घटनाहरू बढ्दै गएका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बाबुको हत्या अनि हुँदा हुँदा छोराबाट पनि आमाको हत्या किन बढ्दैछ? सामान्य यस्ता दर्दनाक एवं डरलाग्दा घटनाहरू। पछिल्लो समय मोरङकै पत्थरीमा कमल श्रेष्ठ आफ्नै आमा जगमाया श्रेष्ठलाई मारेको घटना सेलाउन नपाउँदै पत्थरीमै आफ्नै आमालाई छोराले मारेको घटना पुनः घटेको छ। मोरङ जिल्लाको पत्थरी घर भएर बसोबास गर्दै आएका एक छोराले आफ्नै आमालाई सखुवाको चिरपटले खेदाई खेदाई एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। आफ्नै छोराले आमा माथि यस्तो गर्यो भनेर सुन्दा अपतारिलो पनि लाग्न सक्छ, तर वास्तविकता यही नै रहेको छ। स्थानीयवासीको बयान अनुसार गंगाले आफ्नै आमालाई चिरपटले सर्पलाई कुटेर मारे झैँ मारेको रहेछन्। स्थानीयले छुट्याउन खोज्दा समेत गंगाले ढुङ्गा उठाएर हान्न छोपेको बताउँछिन् एक स्थानीय महिला। घरमा छोरा मात्र बस्ने गरेको र यो घटना सम्पत्तिको कारण भएको गाउँलेहरूले बताएका छन्। यसअघि आफ्नै बाबुलाई पनि काटेर घरबाट खेदाएको कुरा स्थानीयहरूले बताए। हाल मृतकका श्रीमान महिला छोराकोमा बस्दै आएको कुरा बाहिरिएको छ। छोरीकोमा बस्दै आएकी आमासँग टिप्नको लागि छोराकोमा आएकी रहेछन्, तर छोराले भने आफ्नै आमाको विभत्सपूर्ण तरिकाले हत्या गर्यो। आमालाई डरले कुटेर घरमा बस्नै नदिने गरेको कुरा पनि स्थानीयहरू मार्फत बाहिरिएको छ। आमा छोराको यसअघि पनि झगडा भइरहने गरेको र आमाको हात समेत भाँचिदिएको स्थानीय बताउँछन्। स्थानीयको बयानलाई मात्र ध्यान दिने हो भने नै हामीलाई थाहा हुन्छ कि हत्या छोरा राक्षसको नै अवतार हो भनेर। हालसालै मात्र आमालाई कुटेर अनुहारमा निलो डाम बसेको कुरा पनि एक स्थानीय महिलाले जानकारी गराइन्। मान्छेहरूले रोक्न कैयौँ प्रयास गर्दा पनि आमालाई मारेरै छाडेको बताउँछन्। उनीहरू हाल हत्यारा गंगा प्रहरीको नियन्त्रणमा रहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रचण्ड र नेपालको साथ पाएपछि प्रधानमन्त्रीले सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसीलाई बुधबारको बैठकले एजेन्डा बनाउन दबाब दिएका थिए। बुधबार टेबल गर्ने र बिहिबार बैठक राखेर सत्तारूढ माओवादी र एकीकृत समाजवादीका सांसदहरू अनुपस्थित हुँदा प्रमुख विपक्षी एमालेका सांसदहरूको नाराबाजीकै बीच एमसीसी अनुमोदन गर्ने उनको योजना थियो। तर संसद बैठक अघि बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीको योजना बिथोल्यो। माओवादीले संसद अवरुद्ध भएको बेला एमसीसी टेबल गर्न नहुने मात्र बताएनन्, जबरजस्ती गरिए विपक्षमा मत दिने बतायो। संसदीय दलको बैठक लगत्तै माओवादी अध्यक्ष प्रचण्ड बालुवाटार पुगे। प्रधानमन्त्री देउवालाई पार्टीको निर्णय सुनाउँदै उनले भनेका छन्, म सांसदहरूको घेराबन्दीमा परे, मैले सक्दै सकिन कोसिस गर्दा पनि नसकेको हुँदा सरकारमा बस्नु उपयुक्त हुन्न, सरकार छाड्छौँ। प्रचण्ड त्यसमा मात्र रोकिएनन्, एमसीसी टेबल गरिए विपक्षमा मत दिने समेत बताएका छन्। प्रधानमन्त्रीले नेताहरूलाई बताए अनुसार सरकार छाड्ने प्रचण्डको प्रस्ताव अस्वाभाविक थियो। यद्यपि एमसीसी पास फेल जे भए पनि संसदमा टेबल गर्न दिनुपर्ने जोड दिएको बालुवाटार निकट स्रोत बताउँछ। प्रचण्डले संसदमा अवरोध कायमै रहेको र सत्तारूढ गठबन्धनमा छलफल नभएको बताए। यदि आफूहरूको सहमति बिना टेबल गर्न खोजे तत्काल सरकार छाड्ने उनको चेतावनी थियो। त्यसपछि देउवा गठबन्धनको बैठक बोलाउन तयार भए। प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परिवारका अनुसार भोलि बिहिबार दिउँसो 3 बजे गठबन्धनको बैठक।